तपाईहरुको उत्साह, तपाईहरुको एउटा आत्मविश्वासको म सम्मान गर्न चाहन्छु, तर बढी महत्वाकांक्षा, बढी उमङ्ग, बढ्ता जोशले मुलुक बन्ने चाहिँ होइन। भूमिहीन सुकुम्बासीहरूलाई आफूले पाउनु पर्ने नैसर्गिक हक अन्तर्गतको घर घडेरीको सुव्यवस्था गर्ने काममा सरकारले पहिलो प्राथमिकता राख्नुपर्छ भन्ने म दृष्टिकोण राख्न चाहन्छु। कृषकहरूले सबभन्दा बढी सम्मान पाउन सक्छन् भन्ने किसिमको वातावरण सिर्जना गरी कृषकबाट उत्पादित वस्तुहरूलाई स्थानीय तहसँग समन्वय गरी स्थानीय तहलाई जिम्मेदार बनाई उत्पादित वस्तुको बजारको व्यवस्था गरी, त्यसकारण हामी योजना बनाउँछौँ, नीति बनाउँछौँ, तर कार्यान्वयनमा हामी किन त्यसमा गम्भीर बन्न सकेका छैनौँ? वास्तवमा संसदमा पक्ष हुन्छ, प्रतिपक्ष हुन्छ, सत्ता पक्ष र प्रतिपक्षको बिचमा बहस हुन्छ, छलफल हुन्छ। त्यसलाई अत्यन्त हार्दिकतापूर्वक हामीले ग्रहण गर्नुपर्छ, सहजतापूर्वक लिनुपर्छ र लोकतन्त्रमा प्रतिपक्षको विचारहरू र धारणाहरूको सत्ता पक्षले विशेष रूपमा सम्मान गर्ने परिपाटी पनि स्थापित हुनुपर्छ। त्यसकारण म प्रतिपक्षका सम्पूर्ण आदरणीय अग्रज नेताहरू र माननीय सांसदज्यूहरूका सबै विचार धारणाहरूको सम्मान पनि प्रकट गर्न चाहन्छु, सम्मान पनि गर्न चाहन्छु। वास्तवमा संसारका हामीभन्दा सम्पन्न र अझ बढी लोकतान्त्रिक मुलुकमा पनि, मुलुकको संसदीय अभ्यासमा पनि संसदभित्र विभिन्न प्रकारका सहज असहज बहसहरू हुन्छन्। त्यसलाई हृदयङ्गम गर्दै आज हाम्रो देशको सन्दर्भमा जुन देशको विषम परिस्थिति छ आर्थिक रूपमा, राजनीतिक रूपमा र अन्तर्राष्ट्रिय स्तरको दृष्टिकोणले हेर्दा पनि, अन्तर्राष्ट्रिय क्षेत्रको दृष्टिकोणले हेर्दा पनि आज जुन अप्ठ्यारो स्थितिमा हामी छौँ, यस परिवेशमा मुलुक निर्माणको लागि, मुलुक बनाउनको लागि आज हामीहरूको बिचमा एकपटक कम्तीमा केही समयको लागि एकता, सहकार्य र सद्भावका साथ मुलुक बनाउने दृढ सङ्कल्पको आवश्यक छ। लामो समयदेखि हामीले करिब 70 वर्षभन्दा बढी मुलुकमा परिवर्तन र राजनीतिक व्यवस्थापन र संविधान जारी गर्ने समयमा खर्चिएका छौँ। मैले दोस्रो पटक यो संसदको सदस्यको हैसियतले संसदमा सहभागी हुँदै गर्दा केही नयाँ विचारहरू, केही नयाँ अनुहारहरू अत्यन्त जोस उत्साहका साथ यहाँ प्रस्तुत भएका र ती विचारहरूले उपस्थित पाएको पनि हामीले अनुभव गर्न पाएका छौँ। मैले अनुभव गर्न पाएको छु। म सबै पहिलो पटक संसदमा सहभागी हुने मान्य सांसदज्यूहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूको उत्साह, तपाईँहरूको एउटा आत्मविश्वासको म सम्मान गर्न चाहन्छु, तर बढी महत्वाकांक्षा, बढी उमङ्ग, बढ्ता जोशले मुलुक बन्ने चाहिँ होइन। संयमता, धैर्यता, स्व र स्व अनुशासन। आज स्व अनुशासनको खाँचो देख्छु मैले नेपाली राजनीतिमा, समस्या देख्छु। त्यसकारण त्यसमा हामी सबैले गम्भीर बन्नुपर्ने मैले महसुस गरेको छु। निश्चित रूपमा सम्माननीय राष्ट्रपतिज्यूले नेपाल सरकारको नीति कार्यक्रम प्रस्तुत गर्दै गर्दा सरकारको असल नियतले नै मुलुकको समसामयिक सम्पूर्ण क्षेत्रलाई सम्बोधन गर्ने गरी कोसिस गरेको छ र यो नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। तर विशेष गरी लामो समयदेखि नेपालमा जन्मेका, म विशेष जोड दिएर भन्न चाहन्छु, लामो समयदेखि नेपाली माटोमा जन्मेका हजारौँ लाखौँ भूमिहीन सुकुम्बासीहरूले आफ्नो अधिकार पाउन सक्नु भएको छैन। त्यसकारण पहिलो प्राथमिकता यो सरकारले भूमिहीन सुकुम्बासीहरूलाई आफूले पाउनु पर्ने नैसर्गिक हक अन्तर्गतको घर घडेरीको सुव्यवस्था गर्ने काममा सरकारले पहिलो प्राथमिकता राख्नुपर्छ भन्ने म दृष्टिकोण राख्न चाहन्छु। आर्थिक समृद्धिको दृष्टिकोणले हाम्रो देश कृषि प्रधान देश हो। कृषि प्रधान देश भन्दै गर्दा आज कृषि क्षेत्रमा देखिएका समस्याहरू र हामीले अवलम्बन गरेका नीतिहरू, त्यसको पनि पुनर्मूल्याङ्कन मसिनो ढङ्गले गर्नुपर्ने मैले आवश्यक महसुस गरेको छु। कृषि क्षेत्रलाई आज संसारमा कृषि प्रविधिको जुन किसिमले विकास भएको छ, जुन किसिमको कृषि क्षेत्रमा संसारले फड्को मारेको छ, त्यो प्रविधिको उपयोग गर्ने गरी र कृषकलाई सबभन्दा सम्मानित पेसा हो, कृषि पेसा सबभन्दा उत्कृष्ट व्यवसाय हो, कृषकहरूले सबभन्दा बढी सम्मान पाउन सक्छन् भन्ने किसिमको वातावरण सिर्जना गरी कृषकबाट उत्पादित वस्तुहरूलाई स्थानीय तहसँग समन्वय गरी स्थानीय तहलाई जिम्मेदार बनाई उत्पादित वस्तुको बजारको व्यवस्था गरी कृषक पेसाबाट सबभन्दा बढी आम्दानी गर्न सकिन्छ, परिवारको जीविकोपार्जन राम्रोसँग गर्न सकिन्छ भन्ने परिपाटीको सुनिश्चितता गरी त्यो अवस्था सिर्जना गर्नु आवश्यक छ। आज धेरै कुराहरू उठे, समय थोरै छ। विशेष गरी चुरेको क्षेत्रमा मेरो आफ्नो पुरानो, म केही महिना वन मन्त्री हुँदा आफूले गरेको केही कामहरू स्मरण गर्न चाहन्छु। आज अहिले पनि धेरै सांसदज्यूहरूले, मान्यज्यूहरूले चुरे समस्याको विषय उठान गर्नुभएको छ। तर हाम्रो नियति मलाई आश्चर्य लाग्छ। 2073 सालमा सम्माननीय पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा म वनमन्त्री थिएँ। नेपालको चुरे समस्या र त्यसको उपयुक्ततालाई रिजर्भ गरेर करिब 6 महिना लगाएर 20 वर्ष गुरु योजना मन्त्री परिषदले पास गरेको अवस्था थियो। 20 वर्ष 70 सालको मूल्यको आधारमा 2 खर्ब 50 अर्बभन्दा बढी लागतको त्यो 20 वर्ष गुरु योजना बनेको थियो। सरकारले त्यसलाई स्वीकृत गरेको थियो। आज 80 सालसम्म आउँदा त्यो योजना कहाँ छ मलाई थाहा छैन। त्यसकारण हामी योजना बनाउँछौँ, नीति बनाउँछौँ, तर कार्यान्वयनमा हामी किन त्यसमा गम्भीर बन्न सकेका छैनौँ? त्यस्तै जलस्रोत लगायत पर्यटनको दृष्टिकोणले अहिले केही भन्ने साथीहरूले राख्नु भएको छ, यो देश सनातन धर्म संस्कार संस्कृतिको बाहुल्यता भएको, पहिचान भएको, शक्तिको आधार भएको देश हो। त्यसको अलावा प्रकृतिले दिएका हाम्रा सुन्दर पर्यटकीय सम्भावना भएका सयौँ हाम्रा चाहिँ त्यस्ता भूगोलहरू छन्, भूभाग छन्, त्यसलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने योजना बनाउन आवश्यक छ। त्यस्तै वन क्षेत्रमा हामीसँग भएको जल, जमिन, जङ्गल, जनशक्ति, जडीबुटीलाई चाहिँ देश विकासको आधारको रूपमा हामीले बनाउनको लागि कार्यक्रम र नीति योजना बनाउन आवश्यक छ। त्यो ढङ्गले सरकार अगाडि बढ्न पर्छ भन्ने मलाई आवश्यक महसुस गरेको छु।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्योभन्दा ठुलो कुरा मुलुकमा राजनीतिक स्थायित्व चाहियो, राजनीतिक स्थिरता चाहियो। अनावश्यक कलह, विवाद र चाहिँ यो द्वन्द्वको परिस्थिति अब हामीले अन्त्य गर्नु पर्यो कि मुलुक बनाउन हाम्रो दृढ सामूहिक सङ्कल्पको अझ आवश्यक छ। त्यसमा हामी सबै गम्भीर बनौँ भन्ने आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।